निकै नै रुचाइएका बालगायक सचिन परियारको निधन भएको छ। त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा बिहिबार बिहान 10:45 निधन भएको अस्पताल स्रोतले जानकारी गराएको छ। स्वास्थ्यमा समस्या आएपछि पुस 6 गते अस्पताल भर्ना गरिएको थियो। अस्पतालमा उनको उपचार भए पनि स्वास्थ्यमा समस्या झन जटिल बनेका कारण आइसियुमा राखेर उपचार गरिएको थियो। केही दिन अघिदेखि उनी आइसियुमा राखेर उपचाररत थिए। उपचारकै क्रममा आज बिहान 10:45 उनको निधन भएको अस्पताल स्रोतले जानकारी दिएको हो। बालगायक सचिन परियार यस अगाडिका वर्षहरूमा समेत बिरामी हुने र निकै लामो समय उपचारपछि घर फर्किने गरेका थिए। अघिल्लो वर्ष मात्रै उनी बिरामी भएर त्रिवि शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उनको त्रिवि शिक्षण अस्पतालमै अघिल्लो वर्ष शल्यक्रिया गरिएको हो। शल्यक्रिया पश्चात उनी तङ्ग्रिएर घर फर्किएका थिए। उनको शल्यक्रिया पश्चात पनि कम्मर मुनिको भाग राम्रोसँग चल्ने अवस्थामा थिएन। बालगायक सचिन परियार यस अगाडिका वर्षहरूमा बिरामी परेर अस्पताल भर्ना गरेर स्वास्थ्य लाभ गरे पनि यसपटक भने उनको निधन भएको छ। बालगायक सचिन परियार नेपाली सङ्गीत क्षेत्रमा निकै नै रुचाइएका बाल कलाकार हुन्। के छ हजुर भन्ने थेगोका कारण उनी निकै चर्चित रहेका थिए भने सामाजिक सञ्जालहरूमा समेत उनी भाइरल भएका थिए। बालगायक सचिन परियारको स्वरमा विभिन्न किसिमका गीतहरू रेकर्ड भएका छन् भने उनले गाएका गीतहरू चर्चित समेत भएका छन्। त्यस्तै गायक परियारले म्युजिक भिडियोमा समेत अभिनय गरिसकेका छन्। अभिनेता राजेश हमालसँग समेत म्युजिक भिडियोमा अभिनय गरिसकेका बालगायक सचिन परियार हास्य टेली श्रृङ्खला मेरी बासैमा समेत अभिनय गरेका थिए। बालगायक परियारलाई विभिन्न मेला महोत्सवहरूमा समेत प्रस्तुतिका लागि बोलाउने गरिएको थियो भने उनले निकै नै रुचाइएको टेलिभिजन सो इन्द्रेणीमा गएर समेत प्रस्तुति दिने गरेका थिए। बालगायक परियारलाई विभिन्न मेला महोत्सवमा निकै नै रुचाइएका कारण उनको माग अत्याधिक हुने गरेको थियो। अघिल्ला वर्षहरूमा उनी मेला महोत्सवहरूमा प्रस्तुति दिने गर्दथे। बालगायक सचिन परियार यसपटक भने उनी उपचारकै क्रममा निधन भएका छन् भने नेपाली सङ्गीत क्षेत्रले एउटा कलकलाउँदो उदाउँदो तारालाई गुमाउनु परेको छ। बालगायक सचिन बिरामी हुँदा अघिल्ला वर्षहरूमा दाताहरूको सहयोग सङ्कलनमा उपचार हुने गरेको थियो। यसपटक पुस 6 गते उपचारका लागि त्रिवि शिक्षण अस्पताल लगिएको थियो। त्रिवि शिक्षण अस्पतालमा उपचारकै क्रममा आज निधन भएको छ। बालगायक सचिन परियारले ज्यान गुमाउनु पर्दा नेपाली सङ्गीत क्षेत्रलाई अपूरणीय क्षति भएको छ। बालगायक सचिन परियारको आत्माको चिर शान्ति होस् भन्दै हार्दिक श्रद्धाञ्जली समेत हामी अर्पण गर्दछौँ।